प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के सांसद प्रदीप कुमार ज्ञवाली प्रधानमन्त्री शेरबहादुर देउवा के अमेरिका भ्रमण के विषय में संसद में जानकारी कराबऽ मांग केलक अछि। प्रतिनिधि सभा बैसार में समय मांग क सांसद ज्ञवाली प्रधानमन्त्री के अमेरिका भ्रमण के संबंध में सत्तारूढ़ गठबंधन के दल समेत प्रश्न उठाबि रहल बतौलनि अछि। प्रधानमन्त्री के भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कोन प्रकार के अछि विषय संसद में जानकारी कराओल जेबाक ओ बतौलनि अछि। सत्ता पक्ष के एकटा घटक प्रमुख सचेतक प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द कर त धरि प्रश्न उठौने सामान्य नहि भेल कहैत ओ सत्ता गठबन्धन में रहल असझदारी आ विवाद मात्रै किछु नहि कहैत बुझबाक आ ई भ्रमण सँग जुड़ल किछु अत्यन्त महत्वपूर्ण विषय सब रहल ओ बतौलनि अछि।
2 दिन अगाडि यसै सदनमा सत्ता गठबन्धनका एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको आसन्न अमेरिकाको भ्रमणको विषयलाई लिएर गम्भीर प्रश्न उठाउनुभएको छ। संसदीय व्यवस्थामा सत्तापक्षका प्रमुख सचेतकको आवाजलाई आधिकारिक मानिन्छ। सत्तापक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन सभामुखज्यू। यो विषयलाई कसरी बुझ्ने? यो सत्ता गठबन्धनमा रहेको असमझदारी या विवाद मात्रै हो भनेर बुझ्ने, या यो भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरूबीच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनु पर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो। यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई लाग्दैन, हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसो भएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो, त्यो राजकीय हो कि त्यो आधिकारिक हो कि सद्भावना मात्रै हो कि कुनै अफिसियल या कुनै बिजनेस लाइक हो कि, त्यस सम्बन्धमा हामीलाई जानकारी छैन। छलफलका विषयहरू के हुन्, त्यहाँ के कुनै समझदारीहरू हुँदैछन् भने के विषयमा हुँदैछन्, यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ। प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराइएको छैन। यो विषय पनि मैले सदनमा रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। यो किन जरुरी छ, मैले यो विषयलाई यति सिरियसली किन उठाइरहेको छु भने सभामुख महोदय, आर्थिक वर्ष 79-80 को सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा एउटा छ भनेर सरकारले लिएर आयो। सदनलाई त्यसबारेमा कुनै जानकारी छैन, तर हाम्रा नीति र कार्यक्रमहरू त्यसबाट गाइडेड हुन थालिसके, त्यसबाट नियन्त्रित हुन थाले। सदनको योभन्दा ठुलो उपेक्षा, सदनलाई योभन्दा बढी अपमान कसै के हुन सक्छ सभामुख महोदय? त्यस कारणले हिजोको त्यो विषयलाई समेत ध्यानमा राखेर मैले यो विषय सिरियसली उठाएको हुँ। यसले अहिले पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यसले
प्रधानमन्त्रीको दिससँ एहि विषय में सदन के अविलम्ब जानकारी कराबऽ मांग केलक अछि।